नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
साल्ट ट्रेनिङ कर्पोरेसन लिमिटेडले बर्दियाको गुलरियामा डिपो कार्यालयको औपचारिक रूपमा उद्घाटन गरेको छ। मल खाद र आयोडिनयुक्त नुनलाई लक्षित गरी बर्दियाका नागरिक तथा किसानको सुविधालाई मध्यनजर गर्दै सहज रूपमा उपलब्ध गराउने उद्देश्यले डिपो खोलिएको उद्घाटन कार्यक्रममा बताइएको छ। साल्ट ट्रेनिङ कर्पोरेसन लिमिटेडको उद्घाटन गर्दै डिपो खुलेका कारण बर्दियाली जनताले गुणस्तरीय मल खाद र नुन उपभोग गर्न पाउने बर्दियाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले बताए। बर्दिया जिल्लामा भारतीय खुल्ला सीमा भएकै कारण अवैध नाकाबाट गुणस्तरहीन मल खाद तथा नुन आउने भएका कारण डिपो खुलेसँगै यस्तो समस्या समाधान हुने प्रजिया भट्टराईले बताए। विगतका दिनमा गुलरिया बजारमा गुणस्तरहीन भारतीय नुन बजार अनुगमनका क्रममा भेटिएको र नागरिकमा गुणस्तर सम्बन्धी चेतना कम भएका कारण पनि भारतीय नुन प्रयोग गरिरहेको उनले बताए।
महिलाहरूको न्यायका लागि स्थापना गरिएको महिला तथा बालबालिका कार्यालय महिला सेलबाट अहिले महिलाहरू नै पीडित हुन थालेको गुनासो उठ्न थालेको छ। जिल्ला प्रहरी कार्यालय पर्साको मातहतमा रहेको महिला सेलमा दैनिक 2 दर्जन भन्दा बढी महिला हिंसा तथा घरेलु हिंसा लगायतका मुद्दाहरू आउने गर्छन्, तर त्यसबाट 5 जना पनि सन्तुष्ट भएर आफ्नो घर फर्कने अवस्था छैन। महिला सेलमा कार्यरत महिला प्रहरी सहायक निरीक्षक कमला श्रेष्ठले अन्यायमा परेकालाई न्याय दिनु भन्दा पनि राजनीतिक दबाव तथा आर्थिक लेनदेनको प्रलोभन पीडितलाई झनै पीड़ा दिने गरेको तथ्य सार्वजनिक गरेकी हुन्। सन्दर्भ हो पर्सा जिल्ला वीरगंज महानगरपालिका त्रिपुरा बस्ने 24 वर्षीय पूजन देवी जयसवालको विवाह भएको 3 वर्ष बित्न नपाउँदै उनलाई अहिले घर निकाला गरिएको छ। सम्बन्ध विच्छेद गर्नका लागि ससुर पक्षबाट मानसिक तनावका साथै शारीरिक यातना समेत दिने गरेको अवस्था छ। न्याय माग्दै जिल्ला प्रहरी कार्यालय तथा न्यायालय धाउँदैछिन् पूजा। लछारी लछारी कुटपिट गर्दा समेत प्रहरीले अहिलेसम्म पीड़ित पक्षलाई कानूनी हिरासतमा ल्याउन सकेको छैन।
बर्दिवास नगरपालिका 6 चारघरे टोलका सुकुम्बासी बस्तीका स्थानीयहरूले सामूहिक च्याउ खेती गरेर मनज्ञ आमदानी गर्न थालेका छन्। पहिले रातो नदीको बगरमा गिटी कुट्ने, बालुवा संकलन गर्ने, अरूको घरमा भाँडा बर्तन माझ्ने र खेतीबारीमा काम गरेर कष्टकर जीवनयापन गर्दै आएका चारघरे टोलका सुकुम्बासी बस्तीका स्थानीय अचेल सामूहिक च्याउ खेती गरेर मनज्ञ आमदानी गर्न थालेपछि सो बस्तीका अधिकांशको दिनचर्या फेरिएको छ। जिल्ला भूमि अधिकार मञ्च महोत्तरीले कृषि उद्यम अन्तर्गत च्याउ खेतीका लागि चारघरे टोलका सुकुम्बासीलाई आर्थिक र च्याउ खेतीबारे प्राविधिक तालिम समेत दिएर सहयोग गरेपछि 2 वर्षदेखि उक्त बस्तीमा च्याउ खेती गर्न थालिएको हो। 31 घर धुरी रहेको सो सुकुम्बासी बस्तीका स्थानीयहरू थोरै लगानीमा राम्रो आमदानी हुने देखेर 13 जना मिलेर 2 वर्षदेखि सामूहिक च्याउ खेती गर्न थालेपछि बस्तीमा नयाँ रोजगारीको सिर्जना भएको छ। यस वर्ष पनि गएको वर्षको 30,000 र थप 30,000 ऋण लिएका 60,000को लगानीमा पुस महिनामा दुईवटा टनेलमा 313 पक्का च्याउको खेती लगाएपछि फेरि पनि राम्रो आमदानी भएको हो।
लेखापाल नहुँदा भोजपुरका भूकम्प पीड़ितको रकम 3 महिनाबाट रोकिएको छ। जिल्ला समन्वय समितिमा लेखापाल नहुँदा पीड़ितको पहिलो किस्तामै अनुदान रकम वितरण कार्य प्रभावित भएको हो। समन्वय समितिका कार्यरत लेखापाल तथा लेखा अधिकृत अन्यत्र सरुवा भएपछि काम गर्न समस्या भएको हो। कार्यालयमा लेखापालको नै दरबन्दी खाली हुँदा कार्यालयको दैनिक कामकाजसँगै भूकम्प पीड़ितले पाउनुपर्ने अनुदान रकम वितरण समेत रोकिएको जिल्ला समन्वय समितिले जनाएको छ। एकजना लेखापाल भदौमा र लेखा अधिकृतको पौष महिनामा सरुवा भएसँगै पौष महिनाबाट नै भूकम्प पीड़ित अनुदान रकम वितरण कार्य रोकिएको हो। कोष तथा लेखा नियन्त्रण कार्यालय भोजपुरले एकजना लेखापालको व्यवस्था गरी पठाएको भए पनि ती लेखापालले पनि जिल्ला समन्वय समितिमा काम गर्न नसक्ने भन्दै फर्किएको भूकम्पीय निजी आवास पुनर्निर्माण आयोजनाका जिल्ला समन्वय समिति भोजपुरका प्रवक्ता धनकुमार राईले जानकारी दिए। घोराई उपमहानगरपालिकाले खरका छानामुक्त उपमहानगरपालिका बनाउने अभियान शुरू गरेको छ। खरमुक्त छाना बनाउने कार्यक्रम अन्तर्गत उपमहानगरपालिकाको वडा नम्बर 16 ले यो अभियानको शुरू गरेको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 16 ले वडाको सर्रामा रहेको चौधरी गाउँबाट यो अभियान शुरू गरेको हो। वडा कार्यालयले 6 घर परिवारलाई जस्ता पाता वितरण गरेको थियो। त्यस वडाका वडावासीहरू जीवन चौधरी, होमबहादुर चौधरी, अनुप चौधरी, बलिराम थापा, निमकुमारी नेपाली र उमा चौधरीलाई जस्ता पाता वितरण गरिएको थियो। जस्ता पाता पाएपछि उनीहरूले खुसी व्यक्त गरेका थिए। वडामा भएका सम्पूर्ण खरको छाना हटाउनका लागि अभियानको सुरुवात गरिएको र यस वडामा खरको छानो रहेका अन्य विपन्न परिवारलाई पनि टिनको जस्ता पाता चालु आर्थिक वर्षको अन्त्यसम्ममा प्रदान गरिने वडाको लक्ष्य रहेको वडा कार्यालयले बताएको छ।
सैनामैना नगरपालिका र एसियाली विकास बैंकको प्रतिनिधि टोली बीच छलफल भएको छ। सैनामैना नगरपालिकाको मुर्गियामा दुई पक्ष बीच भएको छलफलमा सैनामैना नगरपालिकाले अगाडि सारेको जलाशय निर्माण तथा सैनामैनाको ऐतिहासिक पुरातात्विक सम्पदाको संरक्षणमा एडीबीका प्रतिनिधिले चासो देखाएका छन्। सैनामैना नगरपालिकाले आफ्ना ठूला लगानीका योजना अन्तर्गत क्षेत्रीय स्तर खेल मैदान निर्माण, बस पार्क निर्माण, साल झण्डी बक्र हवा रोड, औद्योगिक क्षेत्र स्थापना, परुवा परमेश्वर बोलबम धामको विकास लगायतका योजना प्रस्तुत गरेको थियो। नगरपालिकाले विभिन्न महत्वका योजना प्रस्तुत गरेको थियो, जसमध्ये सैनामैनाको कलिरहामा जलाशय निर्माण तथा बुद्धका प्राचीन 5 शहर मध्येको एक शहर सैनामैना रहेको र त्यसको संरक्षण र विकासमा एडीबीका प्रतिनिधिले बढी चासोका साथ हेरेको सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीले बताए। उक्त छलफलपछि एडीबीका प्रतिनिधिले ऐतिहासिक सैनामैना क्षेत्रको स्थलगत अनुगमन पनि गरेका थिए।
कोशी विद्या मन्दिर विराटनगरमा सञ्चालित स्काउट ट्रुपको आयोजनामा स्काउट फ्रेन्डसिप क्याम्प 2074 फागुन 24 गतेदेखि 26 गतेसम्म आयोजना हुने भएको छ। विद्यालयले पत्रकार सम्मेलन गरी कार्यक्रमबारे जानकारी गराएको छ। कार्यक्रममा मोरङका निजी तथा सामुदायिकका 20 विद्यालयका 200 भन्दा बढी स्काउटहरूको सहभागिता रहने स्कूलका प्रिन्सिपल धीरज बाबु काफ्लेले बताए। बालबालिकाहरूमा रहेको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने उद्देश्यले यस कार्यक्रमको आयोजना गरिएको आयोजकले बताएको छ। बालबालिकाहरूलाई आत्मनिर्भर बनाउन र उनीहरूको सर्वाङ्गीण विकासका लागि यो कार्यक्रम उपयोगी हुने आयोजकको विश्वास छ। एकता र शान्तिको नारा रहेको यस क्याम्पमा बौद्धिक, सामाजिक, सांस्कृतिक क्रियाकलापहरू क्याम्पको माध्यमबाट हुनेछ।
बुटवलमा विश्व तिलोत्तमा गोल्ड कप हुने भएको छ। तीनवटा विभागीय टिम सहित 10 टिमको सहभागिता रहनेछ। फागुन 24 गतेबाट शुरू हुने खेल चैत्र 3 गतेसम्म चल्नेछ। विजेताले 7,77,777 पाउनेछन् भने उपविजेताले 4,44,444 पाउनेछन्। 10 दिनसम्म सञ्चालन हुने यो खेल रूपन्देहीकै सर्वाधिक राशि भएको र पुरानो प्रतियोगिता हो। विश्व तिलोत्तमा गोल्ड कपको मुख्य प्रायोजक लाली चाउचाउ र करेन चाउचाउले गरेको छ। बुधबार जिल्ला फुटबल संघ र यशोदा फुड कम्पनीका अध्यक्ष चुन्न पौडेल र फुटबलका अध्यक्ष दीर्घ बहादुर केसी बीच सम्झौता भएको छ भने एक वर्षका लागि रूपन्देही 11 को टिमलाई समेत लाली र करेन्टले स्पोन्सर गरेको हो।
आयोजक टोली झापा 11 तेस्रो रम्पम झापा गोल्ड कपको सेमी फाइनलमा पुगेको छ। घरेलु मैदानमा झापाले भारतको सिक्किम युनाइटेडलाई 2-1 गोल अन्तरले पाखा लगाउँदै अन्तिम चारमा आफ्नो स्थान पक्का गरेको हो। बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा भएको खेल अत्यन्तै प्रतिस्पर्धात्मक बन्यो। खेलको सुरुवातमा पाहुना टोली सिक्किम युनाइटेडलाई झापा 11ले कमजोर आंकलन गरे पनि गोलको खाता भने सिक्किमले नै खोलेको थियो। खेलको 18औं मिनेटमा मयाल दोक लेप्चाले पहिलो गोल गर्दै सिक्किमका लागि 1-0 को अग्रता दिलाए। कुनाल तामाङको हेड पासमा लेप्चाले जाली चुमाएका हुन्। झापाले त्यसको 6 मिनेटपछि मात्र बराबरी गोल फर्काउन सक्यो। खेलको 24औं मिनेटमा खमिर गिल्सन कन्दङवाले शानदार गोल गर्दै झापालाई 1-1 को बराबरीमा ल्याएका थिए। कर्ण लिम्बूको क्रसमा खमिरले साइक्लिङ गोल गरेका हुन्। खेलको 42औं मिनेटमा झापाले उपहार स्वरूप एक गोल पाएको थियो। झापाका विश्वास श्रेष्ठको क्रस सिक्किमका खेलाडी जिग्मे दोर्जे भुटियाको खुट्टामा लागेर गोलमा परिणत भएपछि पहिलो हाफ अघि झापा 2-1 ले अगाडि रह्यो।
बढ्दो आधुनिक युगमा पत्रकारिताको विकास हुनुपर्नेमा वीरगंजको पत्रकारिताले फड्को मार्न नसकेको सहभागी वक्ताहरूले बताएका छन्। पारिश्रमिक निर्धारण समितिले वीरगंजमा आयोजना गरेको श्रमजीवी पत्रकार सम्बन्धी ऐन कार्यान्वयनको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी संचारकर्मीहरूले नेपाल अधिराज्यभरि पत्रकारिता क्षेत्रले फड्को मार्दै गएको अवस्थामा वीरगंजको पत्रकारिताले गुणस्तरीय पत्रकार उत्पादन गर्न नसकेको दुःख व्यक्त गर्दै आर्थिक राजधानीको रूपमा चिनिने वीरगंजमा बढी पत्रकारिताको दुरूपयोग हुने गरेको बताएका थिए। पारिश्रमिकको हिसाबले पनि संचारकर्मीहरू पीड़ित रहेको भन्दै वीरगंजले गुणस्तरीय पत्रकार उत्पादन गर्न नसक्नुमा कहीँ न कहीँ नेपाल पत्रकार महासंघ पर्सा शाखा चुकेको आरोप लगाउँदै सहभागी वक्ताहरूले पत्रकार महासंघमा आबद्ध संचारकर्मीहरू संस्थागत हितको सट्टा व्यक्तिगत हिततर्फ बढी केन्द्रित भएको कारण संचारकर्मीहरूको भविष्य अन्यलमा परेको बताएका थिए। विगतमा दुई तीनवटा पत्र पत्रिका तथा एउटा एफएम सञ्चालन हुँदा बखतको पत्रकारिता र अहिले दिन प्रतिदिन बढ्दै गएको पत्र पत्रिका तथा संचार माध्यमहरूको अवस्था हेर्दा संख्याको हिसाबले मात्रै वीरगंजको पत्रकारिताले फड्को मार्न सकेको भन्दै खाली संख्या बढाउनु भन्दा भएको संस्था र संचारकर्मीहरूलाई गुणस्तर तथा राष्ट्रिय स्तरको पत्रकार बनाउन सक्नुपर्नेमा जोड़ दिएका थिए।
अन्तर्राष्ट्रिय महिला दिवस 2018 को अवसरमा युवालय नेपाल नामक संस्थाले पुरुष पदयात्राको आयोजना गरेको छ। दाइजो प्रथा तथा महिला हिंसा अन्त्य गरौं, हाम्रो चाहना महिला सशक्तिकरणको शुभकामना लगायतका नारायुक्त प्लेकार्ड बोकी निकालिएको सो पुरुष पदयात्रा विभिन्न एनजीओ, आईएनजीओ, मानवाधिकारवादी, सामाजिक अभियन्ता तथा युवाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। वीरगंज घण्टाघरबाट निकालिएको पदयात्रा नगर परिक्रमा गरी पुनः घण्टाघरमा पुगी कोर सभामा परिणत भएको थियो। कोर सभालाई सम्बोधन गर्दै सरोकारवालाहरूले महिलाको सशक्तिकरणको निम्ति पहिलो पटक पुरुष पदयात्राको आयोजना गरिएको भन्दै महिला सशक्तिकरणको लागि हामी पुरुष युवाहरूको पनि उत्तिकै महत्व रहेको बताए। उनीहरूले महिला हिंसा विरूद्ध पुरुषहरूले पनि लड्नुपर्ने भन्दै जुनसुकै पनि महिला हिंसाका घटनाहरूलाई निरुत्साहित गर्न पुरुषहरूको पनि उत्तिकै भूमिका रहेकाले महिला हिंसा विरूद्ध पुरुषहरू पनि लाग्नुपर्ने कुरामा जोड़ दिएका थिए। दक्षिण एसियामा पहिलो पल्ट 2015 सालमा नेपालमा युवाहरूले सुरु गरेको कार्यक्रम वीरगंजमा पहिलो पटक आयोजना गरिएको हो।
सूचना प्रविधिका क्षेत्रमा विश्वमा भइरहेका नयाँ नयाँ गतिविधि र प्रयोगका विषयमा जानकारी दिने उद्देश्यले सुनसरीको इटहरीमा प्रदेश नम्बर 1 स्तरीय 5 दिने सूचना प्रविधि मेला शुरू भएको छ। विश्व बजारमा आएका नयाँ प्रविधिका बारेमा जानकारी गराउने उद्देश्यले आयोजना गरिएको मेलाको उद्घाटन प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले गरे। क्यान महासंघ केन्द्रको सहयोग तथा क्यान सुनसरीको आयोजनामा शुरू भएको सूचना प्रविधि मेलामा IT क्षेत्रसँग सम्बन्धित विभिन्न कम्पनीहरूका मोबाइल, ल्यापटप, इन्टरनेट लगायतका विश्व बजारमा प्रयोग हुँदै आएका सामग्रीहरूको प्रदर्शनका साथै बिक्री वितरण गरिने आयोजक संस्थाले जनाएको छ। इटहरीको जनता प्राथमिक विद्यालयको खेल मैदानमा सञ्चालन भएको can infotech मेलामा सूचना प्रविधिमा विभिन्न 96वटा स्टल रहेको जनाइएको छ। मेलाबाट उपभोक्ताका साथै विक्रेताहरूले समेत लाभ लिने आयोजक संस्थाले अपेक्षा गरेको छ।
पोखरा बिजनेस कम्प्लेक्स पृथ्वी चोकको आयोजनामा चैत्र 1 देखि 10 गतेसम्म दोस्रो मोबाइल तथा इलेक्ट्रोनिक्स एक्सपो हुने भएको छ। भित्रिएका नयाँ प्रविधिहरूलाई परिचित गराउने उद्देश्यले आयोजित एक्सपोमा 20 भन्दा बढी मोबाइलका ब्रान्डको प्रदर्शनी गरिनुका साथै नयाँ प्रविधिको जानकारी र इलेक्ट्रोनिक सामग्रीको प्रदर्शनी गरिनेछ। ग्राहकको हितलाई केन्द्रबिन्दुमा राखेर मोबाइल एक्सचेन्ज अफर तथा मोबाइल खरिदमा 5 देखि 50% सम्म छुटको व्यवस्था मिलाउनुका साथै हरेक दिन 5 जनालाई उपहारका साथै अन्तिम दिन लकी ड्र मार्फत भाग्यशाली ग्राहकलाई 4G smartphone उपलब्ध गराउने लगायतका आकर्षक उपहार योजना समेत सञ्चालन गरिने संस्थाका अध्यक्ष नवराज बरालले जानकारी दिए।
पथरीमा आयोजित 15 किलोमिटर दौडको उपाधि हर्क ल्वागनले जितेका छन्। पथरी बहुमुखी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनको स्थापना दिवसको अवसरमा आयोजित 15 किलोमिटर दौडमा झापाको कमल गाउँपालिकाका ल्वागनले 43 मिनट 45 सेकेन्डमा दूरी पार गरेका हुन्। द्वितीय भएका बेलबारीका शेरबहादुर राईले 43 मिनट 50 सेकेन्डमा दूरी पार गरेका हुन् भने तृतीय भएका पथरी शनिश्चरीका महेन्द्र लिम्बुले 45 मिनटमा निर्धारित दूरी पार गरे। प्रथम बनेका ल्वागनले 15,000, द्वितीय राईले 10,000 र तृतीय लिम्बुले 5,000 रुपियाँ र ट्रफी जितेका छन्। सोही दौडमा सहभागी भएका 7 वर्षीय आदित्य तिमसिना र 8 वर्षीय पवन माझीलाई 500 नगदले सम्मान गरिएको थियो। दौडको पथरी शनिश्चरीकी नगर उपप्रमुख यमुना विष्ट बस्तोलाले उद्घाटन गरेकी थिइन्। पथरी बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन गठन भएको पहिलो वर्षको अवसर पारेर दौड आयोजना गरिएको हो।
त्रियुगा उद्योग वाणिज्य संघ गाईघाटको आयोजनामा सञ्चालित महोत्सव नाचगानमै सीमित बनेको छ। व्यापार नहुँदा उद्यमीहरू भने निराश छन्। उद्यमी दुर्गा दनुवारले मानिस राति मात्र नाचगान हेर्न आउने, दिउँसो कोही नआउने भएपछि बिक्री वितरणको त कुरै छोडौं, प्रदर्शनी समेत नभएको गुनासो व्यक्त गरे। दिनभर मान्छे कोही नआएपछि सामान प्रदर्शनी र बिक्रीको अवस्था शून्य भएपछि स्टलहरू उठाउन थालिएको व्यापारीहरू बताउँछन्। आयोजक संघले विगतदेखि नै स्थानीय तथा लघु उद्यमीहरूलाई व्यवस्था गर्दै आएकाले कमै मात्राको सहभागिता रहेको, त्यसमा पनि महोत्सव नचलेपछि उद्यमीहरू फर्किरहेको नेपाल घरेलु तथा साना उद्योग महासंघ उदयपुरका अध्यक्ष मधुकर थापाले बताए। महोत्सव एक राते मेलाको रूपमा राति राति मात्र चलिरहेको स्थानीयहरू बताउँछन्। 8:30 सम्म अनुमति पाएको महोत्सव प्रहरीको संरक्षणमा मध्यरातसम्म सञ्चालन हुने गरेको छ। दिउँसो सञ्चालन हुनुपर्ने महोत्सव राति अबेरसम्म चलेपछि बुद्धिजीवीहरूले आपत्ति जनाउन थालेका छन्।
अखिल नेपाल फुटबल संघको आसन्न 16औं अधिवेशनमा परिवर्तन पक्षधर भनेर अध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। यसै क्रममा अखिल नेपाल फुटबल संघ कास्कीले उनको उम्मेदवारीको सम्मान र स्वागतमा एक कार्यक्रमको आयोजना गर्यो। स्वागत कार्यक्रममा बोल्दै अध्यक्ष पदका उम्मेद्वार शेर्पाले एन्फालाई नयाँपन दिनुका साथै एन्फाभित्रको विकृति विसंगति हटाउँदै खेल र खेलाडीको आत्मसम्मानका लागि आफ्नो उम्मेदवारी भएको बताए। यही चैत्र 14 गते आयोजना हुने एन्फाको 16औं अधिवेशनको लागि 77 मतदाता रहेको र परिवर्तन पक्षधरहरूले सजिलै जित हात पार्ने कर्मा छिरिङ शेर्पाको दावी रहेको छ।
एक सातादेखि महोत्तरीको बर्दिवासमा आयोजित महोत्सवमा खानपिन, रहनसहन, वेशभूषाको विविधता झल्किएको छ। बर्दिवास महोत्सव हेर्न आउनेको संख्या पनि दिनदिनै बढ्दो छ। बर्दिवास उद्योग वाणिज्य संघले आयोजना गरेको महोत्सवमा लाखौंको व्यापार भएको आयोजकले जनाएको छ। महोत्तरीमा पहिलो पटक बर्दिवास महोत्सव आयोजना गरिएको हो। प्रदेश नम्बर 2 को विविधता झल्काउने सांस्कृतिक प्रदर्शन, जातीय विविधता सहितको धार्मिक सांस्कृतिक वेशभूषा, गीत गुन्जन नृत्य, धार्मिक र लोक संस्कृति झल्काउने मनोरञ्जनका कार्यक्रमले बर्दिवास महोत्सवको आकर्षण बढाएको छ। महोत्सवमा सुर्खेतदेखि सिन्धुपाल्चोकसम्म र काभ्रेदेखि भारतसम्मका व्यापारीको जमघट छ। दर्शक र ग्राहकको भीड़ पनि बढेको छ। महोत्सवमा स्थानीय कृषिजन्य उत्पादन, हस्तशिल्प, कुटीर उद्योगका उत्पादन, भाडावतन, इलेक्ट्रोनिक सामग्री, फ्यान्सी सामान, जडीबुटी र बहुराष्ट्रिय कम्पनीका उत्पादनहरू समेत रहेका छन्। महोत्सवमा दैनिक 35 देखि 40 लाख रुपियाँसम्मको व्यापार गरिरहेको आयोजकले जनाएको छ। महोत्तरीका मौलिक उत्पादनका प्रतियोगितात्मक प्रदर्शनी समेत ल्याइएको छ। महोत्सव आयोजक संस्थाका अध्यक्ष प्रहलाद छेत्रीले पूर्व पश्चिम लोकमार्ग, बर्दिवास जलेश्वर सड़क र बीपी मार्ग जस्ता सड़क सञ्जालका कारण महोत्सव हेर्न आउनेको संख्या बढ्दो रहेको छ।
यशोदा फुड्सद्वारा उत्पादित करेन्ट तयारी चाउचाउ पोखरेली बजारमा प्रवेश गरेको छ। एक कार्यक्रमका बीच उक्त चाउचाउलाई पोखरेली बजारमा प्रवेश गराइएको हो। स्थानीय बिन्दावासिनी परिसरबाट बाजागाजा तथा र्याली सहित सुरु भएको करेन्ट चाउचाउको बजार प्रवर्धन कार्यक्रम बागलुङ बस पार्क, अर्चल बोट, हरिचोक, सिमपानी, हेम्जा, लामाचौर, बाटुले चौर लगायतका क्षेत्रमा पुगेको थियो। सो अवसरमा पञ्चे बाजा सहित पोस्टर प्रदर्शनका साथै निशुल्क रूपमा चाउचाउको स्वाद पनि चखाइएको थियो। चाउचाउको पोखराका मुख्य स्थलमा बजार प्रवर्धन गरिने र शुक्रबार लेखनाथ क्षेत्रमा र्याली सहित प्रचार प्रसार गरिनेछ।
जिल्ला अस्पताल जलेश्वर, बर्दिवास र गौशाला अस्पतालमा बिरामीको चाप धेरै भए पनि अहिलेसम्म यो सेवा सञ्चालनमा नआएपछि आर्थिक अभाव हुने बिरामीलाई समस्या भएको छ। उपचारमा हुने ठूलो रकम खर्चले बिरामीको परिवारमा हुने आर्थिक समस्या हटाउन सरकारले स्वास्थ्य बीमा अन्तर्गत योगदान रकम मार्फत जोखिम व्यवस्थापन गरिएकाले यसबाट बीमितहरू लाभान्वित हुन्छन्। जिल्लाका विभिन्न सेवा प्रदायक संस्थाबाट बिरामीले सुविधा लिन सक्छन्। बीमित बिरामीहरू अस्पताल प्रवेश गरेसँगै उपचारमा लाग्ने 8,000 रूपियाँ बराबरको खर्च बीमाले तिर्छ। बिरामीले 3,000 रूपियाँसम्मको औषधि पाउँछन्। सरकारले तोकेको 72 प्रकार बाहेकका औषधि खरिद गर्दा 15% मात्र रकम तिर्नु पर्ने हुन्छ। 6 जनासम्मको परिवारले वार्षिक 1000 रूपियाँ बीमा बापत बुझाउनु पर्छ। संख्या बढे प्रति सदस्य 25 रूपियाँका दरले बढ्दै जान्छ। बीमित सदस्यले वर्षमा एकपटक योगदान रकम बुझाएपछि सेवा क्रियाशील भएपछि क्यासलेस प्रणालीमा वर्षभरि सीमा अनुसार उपचार गर्ने पद्धति मिलाइएको छ। तर बिरामी हुँदा आर्थिक सुरक्षाका लागि सरकारले ल्याएको स्वास्थ्य बीमा कार्यक्रम जिल्लाका सरकारी अस्पतालमै लागू हुन नसक्दा स्थानीय निराश देखिएका छन्।
अति सीमान्तकृत जातिमा पर्ने माझी जातिको परम्परागत रीतिरिवाज र धर्म संस्कृति लोप हुँदै जान थालेपछि सिन्धुली जिल्लाको कमलाखोज क्षेत्र स्थित मैनीका माझीहरू आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्ने कार्यमा एकजुट हुन थालेका छन्। पछिल्लो समय आयातित संस्कृति र रीतिरिवाजले अति सीमान्तकृत जातिको रूपमा चिनिने माझी जातिको कला संस्कृति, रीतिरिवाज, धर्म संस्कार हराउँदै गएको अवस्थामा माझीहरूकै अगुवाईमा दली पूजा संस्कृति संरक्षणको अभियानको थालनी गरिएको हो। माझी समुदायको कला संस्कृति र रीतिरिवाजको संरक्षण गर्नका लागि सरकारी निकायले समेत कुनै चासो नदिएको अवस्थामा माझीहरू आफै जागरूक भई जातीय संस्कृति र रीतिरिवाजको रक्षाका लागि माझी समुदायले सिन्धुली जिल्लाको कमला नदीको किनारमा कमलाखोज क्षेत्रमा बसोबास गर्ने बुढापाका युवा युवतीलाई एकसाथ भेला भई माझीहरूको वेशभूषा सहित कोशी पूजा अर्थात दली पूजा गर्न थालेका हुन्।
प्रादेशिक संरचनाको अभ्याससँगै प्रदेश नम्बर 4 खेलकुद क्षेत्रमा अब्बल रूपमा विकसित हुन सक्ने पोखरामा आयोजना गरिएको एक कार्यक्रममा चर्चा गरिएको छ। खेलकुद पत्रकार मञ्च कास्कीले पोखरामा गरेको प्रदेश नम्बर 4 खेलकुद पर्यटनको सम्भावना विषयक अन्तर्क्रियात्मक कार्यक्रममा आफ्ना धारणा राख्ने वक्ताहरूले खेल पर्यटनका लागि नीतिगत मार्गदर्शन आवश्यक भएको र यस क्षेत्रमा खेलकुद पर्यटनको विकासले प्रदेश नम्बर 4 ले आर्थिक समृद्धि हासिल गर्ने बताए। अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रदेश नम्बर 4 का उद्योग वन वातावरण मन्त्री रामशरण बस्नेतले खेलकुदको विकासका लागि सर्वप्रथम पूर्वाधारको आवश्यकता भएकाले सर्वप्रथम खेलकुदको विकासका लागि प्रदेश नम्बर 4 मा प्रदेश सरकारले पूर्वाधारको तयारीका लागि मन्त्री परिषदको पहिलो बैठकले नै निर्णय गरिसकेको बताए।
नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेडले रजत वर्ष महोत्सवका अवसरमा विभिन्न कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको छ। सो संस्थाले बिर्तामोड स्थित कार्यालयमा पत्रकार सम्मेलन गरी 25 प्रकारका रचनात्मक कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको हो। 24 फागुनबाट रजत वर्ष महोत्सवका कार्यक्रम सञ्चालन गर्ने तयारी भएको संस्थाका कार्यवाहक अध्यक्ष लक्ष्मीप्रसाद उप्रेतीले बताए। रजत वर्ष महोत्सवका कार्यक्रम घोषणाका लागि फागुन 24 गते गरामनेमा औपचारिक समारोह आयोजना गरिएको अध्यक्ष उप्रेतीले बताए। बहुउद्देश्य सहकारी संस्थाले रजत वर्ष अवधिभरका लागि रजत वर्षको लोगो र नारा सार्वजनिक गर्नेछ। स्मारिका प्रकाशन र डकुमेन्ट्री निर्माणको काम पनि अघि बढाउने तयारी छ। रजत वर्ष स्तम्भ निर्माण, ज्येष्ठ नागरिक आवास गृह निर्माणको काम पनि यसै वर्षदेखि शुरू हुने बताइएको छ। त्यसैगरी एनएनसी संग्रहालय स्थापना गर्ने, एनएनसी उपभोक्ता भण्डारको शुरूआत गर्ने, विद्यार्थीलाई बचतप्रति आकर्षण गर्न स्टुडेन्ट सेभिङ क्लब उद्यमशीलता कार्यक्रम शुरू गर्ने लगायतको कार्यक्रम तय भएको सहकारीले जनाएको छ।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।